कहीँ कतै अनियमितता, भ्रष्टाचार गर्ने कुरा यो क्षम्य हुँदैन। मैले सबैलाई भन्ने गरेको छु। यो मेरो रहर पनि थिएन। ती तीनवटा मन्त्रालय यो क्रिटिकल अवस्थामा सम्हालेर आउने, यो चुनौतीलाई बोकेर आउने भनेको मेरो रहरले आएको होइन। देशको परिस्थिति, अहिलेको अवस्था र देशलाई बचाउनुपर्छ भन्ने एउटा जिम्मेवारी पनि बोकेर आएको हो।
ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री कुलमान घिसिङले अब भ्रष्टाचार क्षम्य नहुने बताएका छन्। जेनजी आन्दोलनको माग नै भ्रष्टाचार निर्मूल गर्ने र सुशासन कायम गर्ने रहेको हुँदा सरकार त्यही गतिमा अगाडि बढाएको बताएका छन्। नेपाल विद्युत प्राधिकरणले शुभकामना तथा बधाई दिन आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै ऊर्जा मन्त्री घिसिङले यस्तो बताएका हुन्। देशमा भएका विभिन्न व्यस्थितिको अन्त्य गरेर देशलाई समृद्धितर्फ अगाडि बढाउनु पर्ने जरुरी रहेको बताएका छन्। देशभित्रै बसेर काम गर्ने वातावरण बनाउने चाहना युवा पुस्ताको पूरा हुन जरुरी रहेको बताएका छन्। अनियमितता र भ्रष्टाचारको गन्ध आए तत्काल कारबाही गर्ने चेतावनी छ। अब पनि त्यस्तै गतिविधि भइरहे अर्को ठूलो विद्रोह हुने र त्यसले कसैलाई नछाड्ने समेत मन्त्री घिसिङको भनाइ छ।
देशले एउटा ठुलो परिवर्तनको अनुभूति गर्यो। उहाँहरूप्रति अत्यन्तै हामीले ठुलो सम्मान गर्नुपर्छ। तर यो परिवर्तनलाई यो संस्थागत गर्नलाई ठुलो चुनौती छ। यो परिवर्तन के को लागि भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण विषय हो। म यहाँ मन्त्रीको रूपमा आउनलाई यो ठुलो परिवर्तन भएको हो, त्यो होइन। यो ठुलो परिवर्तन यो युवा पुस्ताले नेपालमा चाहेको छ। युवा पुस्ता मात्रै होइन, नेपाली जनताले चाहेको छ। त्यो निराशाको, जुन निराशा देशभरि छाएको थियो, त्यो निराशा एउटा विस्फोटको रूपमा जुन किसिमले आयो, त्यो विस्फोटले एउटा परिवर्तन ल्याएको छ। त्यसलाई संस्थागत गर्नु त्योभन्दा ठुलो चुनौती छ। वास्तवमा मैले यो चुनौती स्वीकारेर आएको छु। यो मेरो रहर पनि थिएन। ती तीनवटा मन्त्रालय यो क्रिटिकल अवस्थामा सम्हालेर आउने, यो चुनौतीलाई बोकेर आउने भनेको मेरो रहरले आएको होइन। देशको परिस्थिति, अहिलेको अवस्था र देशलाई बचाउनुपर्छ भन्ने एउटा जिम्मेवारी पनि बोकेर आएको हो। यो देश सही दिशामा र सही रूपले अवतरण गर्न सकेनौँ भने हामी अत्यन्तै अप्ठ्यारो स्थितिमा पुग्ने अवस्थामा छौँ र त्यसलाई हामीले सही दिशामा लानु आजको प्रमुख दायित्व हो र सरकारको प्रमुख दायित्व भनेको चुनावलाई सम्पन्न गर्ने र जेनजी पुस्ताले जुन किसिमले माग राखेर अगाडि आउनुभएको थियो, कम्तीमा यो 6 महिनाको पिरियडमा होस्, हामीले त्यसलाई अनुभूत हुने हिसाबले काम गर्नुपर्छ। प्रमुख माग भनेको भ्रष्टाचारको निर्मूल गर्ने, यो देशमा सुशासन कायम गर्ने लगायत देशमा भएका विभिन्न व्यतिथिहरूलाई अन्त्य गरेर देशलाई समृद्धितिर अगाडि बढाउनु र देशभित्रै एउटा जुन किसिमले बसेर काम गर्ने वातावरण होस् भन्ने चाहना युवा पुस्ताको चाहना हो। त्यो चाहनालाई हामीले पुरा गर्न नसके पनि यतातिर जाँदैछ भन्ने कुरा चाहिँ हामीले देखाउनु पर्नेछ, त्यो आशा जगाउनु पर्नेछ र सुशासनको विषयलाई हामीले गम्भीर रूपमा यसलाई लागू गर्नुपर्नेछ। मैले सबैतिर, सबै मन्त्रालयमा सबै सचिवज्यूहरू, सबै चाहिँ कर्मचारी साथीहरू सबैलाई भन्ने गरेको छु, अब हामीले यो अहिलेको अवस्था गम्भीर अवस्थाबाट हामी सही दिशामा जानको लागि यो जेनजी पुस्ताले उठाएका जुन सुशासनको विषयलाई हामीले गम्भीर रूपमा लिएर यसलाई लागू गर्नुपर्छ र हामीले कहीँ कतै जनताको सेवामा र कहीँ कतै अनियमितता, भ्रष्टाचार गर्ने कुरा यो क्षम्य हुँदैन। मैले सबैलाई भन्ने गरेको छु। यो मेरो लागि पनि र सम्माननीय प्रधानमन्त्रीज्यूको पनि एउटा ठुलो चाहिँ जुन इच्छा छ नेपाललाई एउटा सुशासनको दिशामा अगाडि बढाउने र कसैले यो अनियमितता र यो भ्रष्टाचारको विषयमा अगाडि कुनै किसिमको गन्ध आयो भने तत्काल कारवाही गर्ने भन्ने निर्देशन पनि छ र त्यसलाई हामीले हुबहु कार्यान्वयन गर्नुपर्छ र हामी पनि त्यही लाइनमा सबैले, र म पनि के भन्छु भने अब हामीले कसैलाई छुट छैन। यदि यो विषयमा अब पनि हामी चुक्यौँ र कतै काहीँ कतै त्यस्तो चाहिँ एक्टिभिटिजहरू भयो भने अब हामीले गर्न सकेनौँ भने यो देशमा अर्को ठुलो विद्रोह हुनेछ। त्यो विद्रोहले कसैलाई पनि छाड्ने छैन। तपाईहरुले देखिसक्नु भएको छ, धेरै ठुलो क्षति भएको छ, धन जनको क्षति भएको छ। त्यो क्षति एउटा आक्रोश पनि हो। कम्तीमा यो 6 महिनाको पिरियडमा होस्, हामीले त्यसलाई अनुभूत हुने हिसाबले काम गर्नुपर्छ। प्रमुख माग भनेको भ्रष्टाचारको निर्मूल गर्ने, यो देशमा सुशासन कायम गर्ने लगायत देशमा भएका विभिन्न व्यतिथिहरूलाई अन्त्य गरेर देशलाई समृद्धितिर अगाडि बढाउनु र देशभित्रै एउटा जुन किसिमले बसेर काम गर्ने वातावरण होस् भन्ने चाहना युवा पुस्ताको चाहना हो। त्यो चाहनालाई हामीले पुरा गर्न नसके पनि यतातिर जाँदैछ भन्ने कुरा चाहिँ हामीले देखाउनु पर्नेछ, त्यो आशा जगाउनु पर्नेछ र सुशासनको विषयलाई हामीले गम्भीर रूपमा यसलाई लागू गर्नुपर्नेछ। मैले सबैतिर, सबै मन्त्रालयमा सबै सचिवज्यूहरू, सबै चाहिँ कर्मचारी साथीहरू सबैलाई भन्ने गरेको छु।
तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।